केपी ओलीले त त्यो सम्झौता गरे होइन नि त, त्यो त शेरबहादुर देउवाले गरे सम्झौता हो नि त।
भोट केपी ओली र माधव नेपालले भोट नहालेको भए पासै हुने थिएन नि त। उहाँहरूले गएर सम्झौता गर्नुभयो शेरबहादुरले। र पहिले पनि गिरिजाले टनकपुरलाई सम्झौता होइन यो सहमति अन्डरस्ट्यान्डिङ मात्रै भनेर आउँदा सर्वोच्च अदालतले निर्णय गरेर यो सम्झौतै हो भन्ने पुग्यो र के भनौँ गिरिजाको निर्णय गलत भन्ने र प्रमाणित भयो। त्यस्तै शेरबहादुरले पनि गलतै गर्नुभएको थियो होइन। अनि त्यो गलत निर्णयलाई किन केपी ओलीले को अध्ययन गर्ने कार्यदलले 13 13वटा गल्ती देखामुने र पछि ती सबैलाई फिर्ता लिएर युटर्न भएर त्यसलाई सपोर्ट गर्न क्याम्पेन हेड भएर केपी ओली र माधव नेपाल किन लागेको? माधव नेपाल भन्दा बढी केपी ओली त्यसको क्याम्पेनर थिए होइन। त्यो यसरी उनले गरेर त्यो भएकोले के भयो भन्दा ठिक छ शेरबहादुरले गल्ती गरे, पशुपतिले गल्ती गरे, प्रकाशचन्द्र लोहनीले गल्ती गरे, महाकाली नदीको मुहान भनेको लिम्पियाधुरा होइन अन्यत्रै हो भनेर देखाउने कागजमा सही गरे, उनीहरूले गल्ती गरे। अब उनीहरूको त जातै जमदार हो, छोडिदिनुहोस्। तर केपी ओली जो हामी प्रतिपक्षमा थियौँ, हाम्रो के दायित्व थियो त्यो पास गराउने होइन? जनताको नेता पनि हामी फेरि प्रतिपक्ष, हाम्रो त स्वाभाविक रूपमा पार्लियामेन्टमा पार्लियामेन्ट्री डेमोक्रेसीमा प्रतिपक्षले सत्तापक्षले गर्ने गल्ती औँल्याउने हाम्रो अधिकार हो, हाम्रो कर्तव्य हो। यो कर्तव्यबाट च्युत भएर आफूले नै लिएका 13वटा गलत कुराहरूलाई उल्टाएर होइन र त्यो सन्धिलाई अन्धो भएर समर्थन गर्ने कामको नेतृत्व यिनै प्रधानमन्त्रीले गरेको हो, जसमा माधव नेपाल पनि दोषी छन्।